Easy, let's get started with your today's class. And this is your last class of AS Physics. अनि क्वेसन नम्बर 21 बाट हामीले स्टार्ट गर्दैछौँ। एन्ड तिमीहरूको सबजनाको हार्डवर्कको लास्ट अब एउटा पेपर बाँकी छ। I hope सबैजनाको राम्रो हुन्छ। And without a further ado, let's start with your question number 21. अनि a spring is fixed at one end, one एन्डमा चाहिँ फिक्स छ। Always try to come up with your own diagram. बेला बेला भनिरहेकै हुन्छु, जुन चाहिँ सबैजनाले मजाले फुल फोकस साथ हेर है। स्प्रिङ छ, वान एन्डमा फिक्स छ रे। अल राइट, यसरी हामीले सिलिङमा फिक्स्ड बनाइदियौँ। And extended by applying force F. अनि एफमा चाहिँ फोर्स एफ लगाएर चाहिँ हामीले एक्सटेन्ड गरिरहेको छौँ, मिनिङ फोर्सलाई चाहिँ हामीले इन्क्रिज गरिरहेको छौँ। एक्सटेन्ड गर्नलाई त फोर्स इन्क्रिज भइरहन पर्यो। ओके जी। अनि a spring has extension x, extension x हो, इलास्टिक पोटेन्सियल एनर्जी EP हो। The spring constant is के? कुनै पनि एउटा स्प्रिङको लागि स्प्रिङ कन्स्ट्यान्ट चाहिँ सेम हुन्छ। The spring obeys Hooke's law, स्प्रिङले Hooke's law obey गर्छ। Which relationship is correct for the spring? EP is directly proportional to F, EP is directly proportional to X, EP is directly proportional to K, and EP is directly proportional to X square. All right, first thing first, let's see हाम्रो फर्मुलामा के छ। EP भनेको हाम्रो 1/2 fx हुन्छ। फर्स्ट फर्मुला त मस्ट छ, चाहे P1 को लागि होस् चाहे P2 को लागि होस्। And we have second formula which is 1/2 kx square. EP equals 1/2 kx square. Okay, and then तिम्रो के छ भने यहाँनिर ओके प्रोपोर्सनल हुनको लागि यो सबै अगाडिको कुरा there all mostly हामीले प्रोपोर्सनल लेख्नको लागि यो सबै कुरा के हुन पर्यो त कन्स्ट्यान्ट हुन पर्यो। फर्स्ट रिलेसनबाट हेरौँ है। Can you guys से यहाँनिर फोर्स कन्स्ट्यान्ट छ भनेर क्वेसनले कतै भनेको छ? Is force constant? त्यसो न फोर्स कन्स्ट्यान्ट छ कि नै? फोर्स कन्स्ट्यान्ट छ कि नै? Is your force constant? फोर्सलाई कन्स्ट्यान्ट भन्न मिल्छ? फोर्सलाई कन्स्ट्यान्ट भन्न मिल्छ कि मिल्दैन? Okay, all right, I am getting answer from RN bro. Let's see अरू सबजनाको एन्सर। कोहोस्टमा कसैले पनि टेक्स्ट नगर्नु होला, कोहोस्टको मैले हेर्नै मिलिरहेको छैन। If you are texting directly, सबजनाले होस्टमै टेक्स्ट गर्नु होला। गाइज, मैले फोर्सलाई कन्स्ट्यान्ट भन्न मिल्छ कि मिल्दैन? अहिले फोर्सलाई त चेन्ज गरिरहेको छौँ भने I can not say force is your constant quantity भने यदि सबै कुरा कन्स्ट्यान्ट छैन भने I can not से कि EP is directly proportional to X. यदि यो फर्स्टको फर्मुला हेरेर तिमीले EP is directly proportional to X भनेको हो भने you guys are wrong. यो अप्सन बी चाहिँ इन्टायरली रङ हो। फोर्स पनि अब यदि एफ कन्स्ट्यान्ट हो भन्नुको लागि के गर्नुपर्छ, फेरि एक्सटेन्सन पनि एफसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ भन्नुको लागि extension must be constant, which is not in our case. या हाम्रो एक्सटेन्सन त बढिरहेकै हुन्छ, फोर्स बढ्ने बित्तिकै एक्सटेन्सन बढिहाल्छ। So option A is not your perfect answer. And EP is directly proportional to K. अब यहाँनिर हेर, EP is directly proportional to K भन्नालाई यो 1 बाई यो एक्स स्क्वायर पनि कन्स्ट्यान्ट हुनपर्छ, एन्ड then after 1/2 पनि कन्स्ट्यान्ट त अलरेडी छँदैछ, यो एक्स स्क्वायर पनि कन्स्ट्यान्ट हुनपर्छ। एक्सटेन्सन भइरहेको छ भने we can not से कि हामीले EP is directly proportional to K. So अब हेर, स्प्रिङ कन्स्ट्यान्ट कुनै पनि स्प्रिङको लागि कन्स्ट्यान्ट हुन्छ, 1/2 त constant value, this is always constant. अनि from here I can come up with a relationship which will be EP is directly proportional to एक्सटेन्सनको square. So option D is your correct answer. Any problem guys and girls? Quickly भन। तिमीले फर्स्ट ग्ल्यान्समा चाहिँ you might have thought कि यो option B was correct, but it is entirely wrong. सबै कुरा कन्स्ट्यान्ट भयो भने मात्रै भन्न मिल्छ। अतिथि बहिनी नो प्रब्लम, आरएन भाइ नो प्रब्लम। चाँडो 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 गाइजहरू गाइजहरू गाइजहरू, don't waste time, don't waste time. Time छैन, तिमीहरूसँग पनि टाइम छैन, सबभन्दा त मसँग भन्दा पनि तिमीहरूसँग टाइम छैन। नो प्रब्लम सुप्रीति बहिनीको। चाँडो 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 चाँडो। आसम शाह बहिनी, तान्या तान्या कता गयो? स्यान्डी दाजु कुनै प्रब्लम? चाँडो चाँडो चाँडो। यसो नभए यसो नभए एउटा क्वेसनमा यति धेरै टाइम वेस्ट गऱ्यो भने त हाम्रो टाइम त्यतै सकिहाल्छ नि गाइजहरू, चाँडो बुझ्न पर्यो। आसम शाह बहिनी, मेरो क्यामेरा चाहिँ अफ छ, I'm not understanding किन त्यस्तो गरिरहेको छौ। बुझ्यो कि बुझेन? आसम चाहिँ अनि रङ च्याट बक्समा तिमीहरूले च्याट गरिरहेछौ जस्तो लाग्यो है मलाई।
दाजु, बुझ्यो कि मैले टेक्स्ट पठाउनै मिलिरहेको छैन।
होस्टमा चाहिँ च्याट गर। ए हो, मेरो नेटवर्कमा साउन्ड क्लियरली आएको छ सबैजनालाई? ओके, क्लियरली आएको छ।
होइन, यो चाहिँ जुमको लेटेस्ट अपडेट हो जस्तो छ होइन। अनि यसमा चाहिँ उ त्यो न्यू च्याटको आइकनमा थिचेर अनि लाइक कसलाई टेक्स्ट गर्ने त्यो सेलेक्ट गर्नुपर्ने रहेछ।
ओके, यो च्याटमा गएर अनि त्यस पछाडि गएर त सबैजनाले प्राइभेट च्याटिङ के के रहेछ, यो अपडेट भएको आर्यन भाइले भने जसरी अपडेट नै भएको होला कि। मेरो यो पोस्टमा त केही पनि देखाइरहेन आज, केही पनि नै, त्यो मात्रै देखाइरह। ए अँ, यताउता यताउता के के गर्न पर्ने रहेछ। यो न्यू च्याटमा गएर कसलाई टेक्स्ट गर्ने भनेर सेलेक्ट गर्न पर्ने रहेछ आर्यन भाइले भने जसरी। थ्री डटमा स्यान्डी दाजुको, स्यान्डी दाइ तपाईँले पनि रङ च्याट बक्स युज गरेर रहनु भएको। आसमसाको मिल्यो, ल बेस्ट भइहाल्यो। स्यान्डी दाइ तपाईँले चाहिँ को होस्ट होइन, होस्टमा गर्नु ल। ल अलराइट गाइस, एभ्रिथिङ यता गऱ्यो भने पनि मैले सायद मिल्छ होला। अहिले चाहिँ सेलेक्ट गर्न पर्ने रहेछ। आलु जस्तो जुमले पनि के बनाउँछ भने। ल गाइस, let's leave it. अब चाहिँ हामीले काम गरौँ यता। A force extension graph is produced for a metal wire. Metal wire को लागि चाहिँ force extension graph चाहिँ produce गरिरहेको छ। F versus F को, F versus X को graph, force extension को graph चाहिँ plot गरिरहेको छ। What must describe the limit of proportionality of the wire? Limit of proportionality of the wire भनेको के हो? The point A to which the wire breaks, no, यता breaking point भइहाल्यो। The point beyond which the Hooke's law is not obeyed. Yes, exactly यही नै हो तिम्रो limit of proportionality को definition नै सोधिरहेको छ। Easy peasy, let's not waste too much time on this as well. यसलाई पनि option C and D are incorrect. Let's move forward. अब आइरहेको छ यहाँनिर तिम्रो सिरिजमा। सिरिजमा सिम्पल कुरा तिमीले के थाहा पाउन पर्यो भने पछाडि the springs are what? The springs are, सबजनाको क्यामेरा चाहिँ अन गर है फेरि गाइज। स्प्रिङ्स के हुन्छ? They are selfish. दुवैजनाले चाहिँ यसलाई डिभाइड नगरेर 80 80 लिन्छन् भन्ने कुरा बुझ्न पर्यो। यसले पनि 80 न्युटन फोर्स लिन्छ, यसले पनि 80 न्युटन फोर्स लिन्छ। The spring has spring constant this much, एउटा स्प्रिङको यो छ। It is joined to another spring whose spring constant is 4 newton per centimeter. Remember guys, per centimeter छ भने पछाडि we need to divide it, किनकि 6 न्युटन मिटर ओभर सेन्टिमिटर हो नि त। That's why हामीले सेन्टिमिटरलाई कन्भर्ट गर्नलाई यहाँ डिभाइड चाहिँ गर्न पर्छ with 10 to the power negative 2। यसमा पनि सेम थिङ हो, 4 divide by 10 to the power negative 2. In fact, this will be 4 times 10 to the power 2. Same thing goes for this as well. Newton यो होइन, 6 times 10 to the power negative 2. Oh, my bad. 10 to the power 2, 10 to the power 2 चाहिँ हुन्छ। Okay, a load of 80 Newton is suspended from this composite spring बाट चाहिँ 40 न्युटन चाहिँ सस्पेन्ड गरिएको छ। All right, what is the extension of this composite spring? अब टोटल एक्सटेन्सन चाहिँ कति हुन्छ? अनि रिमेम्बर हाम्रो टोटल एक्सटेन्सन सिरिजमा हुँदाखेरि के हुन्छ त, हाम्रो दुईवटाको जति एक्सटेन्सन भयो त्यो टोटल एक्सटेन्सन चाहिँ एडअप हुन्छ। टोटल एक्सटेन्सन एडअप हुन्छ, एक्सटेन्सन चाहिँ एडअप हुन्छ। फेरि तिम्रो जुन के को भ्याल्यु छ, के को लागि त you have different formulae. के को स्प्रिङ सिरिजमा हुँदाखेरि चाहिँ वान ओभर गर्न पर्ने होला, प्यारलमा हुँदाखेरि चाहिँ टोटल स्प्रिङ कन्सट्यान्टलाई जोड्न पर्ने होला। They are on the other hand. र हामीले अहिले चाहिँ हामीले टोटल एक्सटेन्सन हुँदाखेरि हामीले दुवै स्प्रिङ्सको इन्डिभिजुअल एक्सटेन्सनलाई चाहिँ एडअप गर्न पर्छ। सबजनाको मैले चाहिँ नदेखिरहेको हो कि कसैको पनि क्यामेरा अन छैन एक्सेप्ट आर्यन भाइ। किन यस्तो प्रब्लम चाहिँ स्यान्डी दाइको चाहिँ आज भयो? गाइजहरू यस्तो प्रब्लम चाहिँ किन भएको? ल यसको लागि हेरौँ, यसको लागि एफ इक्वल्स केएक्स गरौँ एन्ड एफ भनेको हाम्रो 80 हुनेवाला छ। 80 इक्वल्स के भनेको 6 times 10 to the power 2 हुन्छ। 10 to the power 2 कसरी हुन्छ भन्ने कुरा मैले भनिहालेँ। यसको लागि x1 भनौँ। सो x1 will be यहाँबाट एडअप गर भइहाल्यो, मलाई x1 देऊ। सेम थिङ यसको लागि पनि गर्न पर्यो। This is 80, 80 equals springs constant will be 4 times 10 to the power 2।
times x2, यसलाई एडअप गर एन्ड then after यहाँदेखि x2 को भ्यालु निकाल। You will get the answer in meters. Both साइडमा चाहिँ मिटर्समा एन्सर पाउँछौ। फाइनल एन्सर चोइसेसहरू चाहिँ are in centimeters, so will convert in centimeter. पहिले x1 र x2 निकाल एन्ड एक्स टोटल भनेको चाहिँ x total will be x1 plus x2. All right, चाँडो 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 गाइजहरू, do it fast, do it fast, do it fast guys. तिमीले एन्सर दिने एक घन्टा लगाउँछ अनि हाम्रो बढी टाइम वेस्ट हुन्छ कि। चाँडो चाँडो चाँडो, x1 x2 को भ्याल्युजहरू देऊ फटाफट। यहाँबाट आउला। x1 भनेको 1.33 तानिया बहिनीले दियो। x2 भनेको कति बहिनी? X1 okay 0.13 रहेछ तानिया बहिनी, तिमीले 1.33 दिइरहेछौ, 0.13 रहेछ, 0.133 छ एन्ड 0.2, यो चाहिँ 0.2 पछाडि अरू होला। अनि टोटल एड गऱ्यो भने 0.133 प्लस 0.2 गऱ्यो भने this will be 0.333333। यसलाई टाइम्स 10 to the power 2 गऱ्यो भने सेन्टिमिटर्समा जान्छ, which will be 33.33. So option D is your correct answer choice over here. एन्सरलाई cross check गर्ने काम चाहिँ तिमीहरूको हो। Okay, x1 x2, all right, thank you Aditi बहिनी। Okay guys, okay guys, okay guys, okay guys, okay guys, सबजनाको यही हो भने चाहिँ सेम भनेर चाहिँ कन्फर्मेसन दिने। I'm moving to next question. अब हामी चाहिँ वेभ्समा पुगिसक्यौँ। The range of frequency of sound wave emitted by blue whales is 10 हर्जदेखि 40 हर्जसम्म चाहिँ हुँदो रहेछ ब्लू वेलको। All right, frequency. The speed of sound in sea water is, sea वाटरमा चाहिँ this much speed of sound, तर हामीले यो किलोमिटर्समा छ, that's why we are multiplying it with 10 to the power 3 and यो चाहिँ अब मिटर्स पर सेकेन्डमा गइहाल्यो भने 1500 मिटर्स पर सेकेन्ड हुँदो रहेछ। What is the approximate range of the sound waves emitted by the blue whales? Approximate range of wavelengths. अब वेभलेन्थ चाहिँ निकाल्न पर्यो, इजी पिजी। तिमीलाई यहाँ स्पिड अफ साउन्डको चाहिँ फर्मुला टेस्ट गरिरहेको छ, V equals frequency times lambda. We already have velocity. फर्स्टमा चाहिँ जब फ्रिक्वेन्सी 10 हर्ज हुँदाखेरि एकपल्ट गर एन्ड फ्रिक्वेन्सी चाहिँ 40 हर्ज हुँदाखेरि अर्कोपल्ट निकाल। V will be same, 1.5 times 10 to the power 3 equals frequency भनेको 10 टाइम्स ल्याम्डा, यहाँनिरबाट ल्याम्डा निकाल, वान एउटा ल्याम्डा चाहिँ यतापट्टिबाट आउँछ, यहाँ 1.5 times 10 to the power 3 equals 40 times lambda, अर्को ल्याम्डा चाहिँ यतापट्टिबाट आउँछ। Give me the value of both lambdas quickly guys. Okay, over here 150 आइरहेको छ। हाम्रो सब कुरा सेम छ भनेपछि यतापट्टिको ननिकाले पनि भइहाल्छ। हेर है, 150 त यहाँ अरू ठाउँ छँदै छैन, हाम्रो एक्ज्याक्टली मिटर्समै आउने थियो। एक्ज्याक्टली 150 भनेको अप्सन डी छ। यता क्रस चेकिङको लागि चाहिँ निकाल फेरि। I won't recommend you कि यस्तोवाला रिस्क लियो भनेर। 37.5 यसलाई चाहिँ तिमीले जेरो डेसिमल प्लेसमा राउन्ड अप गऱ्यो भने this will be 38। Alright, 38 छ भने एक्ज्याक्टली यो कुरा चाहिँ मिलिरहेको छ, no problem at all. Let's move. कसैलाई केही प्रब्लम भयो भने चाहिँ भन्ने। Next one easy peasy question, सिआरओको question छ। यो पनि धेरै बिग डिल होइन हाम्रो लागि, हामीले कति धेरै सल्भ गरिसक्यो। सिआरओको लागि फर्स्ट थिङ फर्स्ट हामीले मिडबाट चाहिँ एउटा लाइन तान्छौँ सो that हामीलाई कुनै पनि कन्फ्युजन चाहिँ नहोस्। अब यसलाई क्रस चेक पनि गर्छौँ, माथि हाम्रो टु the up र डाउनमा चाहिँ सेम इक्वल डिभिजन चाहिँ होस् भनेर चाहिँ हामीले okay RN by same thing, okay no problem. Up र डाउनमा चाहिँ सेम कुरा होस् भनेर क्रस चेक गर्छौँ। 1 2 3 and 3.5 छ अपमा, डाउनमा हेर 1 2 3 3.5 छ। ओके, हाम्रो पर्फेक्ट लाइन चाहिँ भनिरहेको छ, which means perfect equilibrium position चाहिँ भनिरहेको छ। अल राइट, सिआरओ छ। अनि the frequency of the wave is this much kilo hertz. Kilo hertz छ भने पछाडि चाहिँ we need to convert it into hertz times 10 to the power 3 गरेर हर्जमा कन्भर्ट गर। What is the time base setting on the time base of the CRO? सिआरओमा चाहिँ टाइम बेस सेटिङ चाहिँ कति होला? फ्रिक्वेन्सीको लागि सिम्पल थिङ, फ्रिक्वेन्सीको लागि हामीले के गर्न पर्छ, लाइन्सहरू चाहिँ काउन्ट गर्न पर्छ। अनि जति लाइन्स छ, lines times base setting, lines times base setting equals time period हुन्छ।
टाइम पिरियड हुन्छ। फ्रिक्वेन्सी दिएको छ भने टाइम पिरियडमा कन्भर्ट गरेर यो वाला इजिएस्ट फर्मुला लगाइदेऊ, आइहाल्छ। First thing first, let's find out time period. 1 over frequency, 1 over frequency will be 2.5 times 10 to the power 3. Give me the value of time period, guys. Do it fast. Do it fast, guys. Do it fast, quickly. Okay, from Atithi Vaini, 4 times 10 to the power negative 3 ki negative 3 हो, yes, negative 3. All right. Atithi Vaini, negative 4, अतिथिको negative 4, आशंसाको negative 3, how? तानियाको पनि negative 4। आशंसा बहिनी क्रस चेक गर, 10 to the power negative 4 होला, दुईजनाको मैले negative 4 पाइरहेको छु। So I am going with negative 4 किनकि मेजोरिटी विन्स। ओके, negative 4 हो। अब इजी पिजी भइहाल्यो। लाइन्स हाम्रो कति लाइन्समा चाहिँ हाम्रो सकिन्छ, we will count हाम्रो क्रेस्ट टु क्रेस्टवाला। This will be 1 2 3 4 5, 5 लाइन्समा चाहिँ हाम्रो कम्प्लिट हुँदो रहेछ एउटा अस्किलेसन, वान अस्किलेसन। यहाँबाट स्टार्टिङ भइरहेछ भने इजिएस्ट वे भनेको चाहिँ यसरी पनि काउन्ट गर्न सक्थ्यौ, तर 1 2 3 4, my God, 1 2 3 4, ए 1, फेरि मैले सेम अस्तिकै एरर गरेँ, 1 2 3 4 यसरी पो काउन्टिङ गर्नु थियो त है। ओके, this यहाँदेखि स्टार्ट भयो भने this will be 1, this will be 2, this will be 3, this will be 4। Okay, 4 लाइन्सले चाहिँ हाम्रो के भइरहेको छ त, 4 लाइन्समा कम्प्लिट भइरहेको छ। So let me write 4 times base setting will be, हामीले फाइन्ड आउट गर्नुपर्ने छ। Let's say base सेटिङलाई चाहिँ एक्स सपोज गरौँ, will be 4 times 10 to the power negative 4। Okay, अनि त्यस पछाडि 4 4 cancels out, 4 4 cancels out, x will be 10 to the power negative 4। 10 to the power negative 4 भनेको 10 to the power negative 3। Okay, मिली सेकेन्ड्समा छ है सबै एन्सर चाहिँ, मिली सेकेन्ड्समा र सेकेन्ड्समा चाहिँ छ। सेकेन्ड्समा त हाम्रो लगभग आउने एन्सर सेकेन्ड्समा त धेरै 0.0000 सेकेन्ड्स हुन्छ, यो त सेकेन्ड्समा आइरहेको छ। 10 to the power negative seconds हो। यसलाई 10 to the power negative 3 लेख्न पर्यो भने 1 times 10 to the power, फर्स्टमा त तिमीहरूलाई इजी बनाउँछु म, इएनजी बटन क्लिक गर्न सजिलो होस्। यसलाई लेख 1 times 10 to the power negative 4 लेख गाइजहरू, this will be in seconds. अब यहाँदेखि इएनजी बटन क्लिक गर त, ल इएनजी बटन क्लिक गर दाइ म, okay okay okay, sure RMI sure. ENG button click गर after typing this in your calculator. Do it fast guys. ENG button click गर्यो भने 0.1, all right, 0.1 times 10 to the power negative 3। अब 10 to the power negative 3 लाई we can easily change it into milliseconds, milliseconds convert गर्न मिलिहाल्छ। So we will have 0.1 milliseconds per centimeter वाला एन्सर चाहिँ हुन पर्यो, which is option C. Option C चाहिँ आइरहेको छ। ओ ओ ओ ओ ओ ओ मिली सेकेन्ड्स है गाइज, मिली सेकेन्ड्स, यो त सेकेन्ड्स हो, सेकेन्ड्स हो। ओके, कुरा बुझ्यौ होइन? कुरा बुझ्यौ? इएनजी बटन कति धेरै हेल्पफुल हुन्छ, मैले तिमीलाई कति धेरै ठाउँमा यो युज गर्न सिकाएको छु, यो चाहिँ नबिर्सनु है। जहिले पनि युनिट्सको कन्भर्जनमा ENG button is a blessing, क्यालकुलेटरमा भएको ब्लेसिङ हो फिजिक्सको लागि त, साँच्चीकै कति धेरै हेल्पफुल हुन्छ। तिमीहरूले आफै हेऱ्यौ, यो अहिले तिमीहरूले फिगर आउट गर्न लागेको भए यहाँ नै तिमीहरूको 10 मिनट सकिन्थ्यो। So try to use, be smart guys. Okay, a source of sound wave with constant frequency, frequency is constant, meaning frequency लाई मैले यस्तो बनाउन मिल्छ if it is in any of the equation. Okay, moves towards the stationary observer, stationary observer मा observer तिर चाहिँ मुभ गर्छ भन्नुको मिनिङ मैले डप्लर्स इफेक्ट हो भने नेगेटिभ राख्न पर्छ sign. All right, the observer compares the sound waves arriving at the observer's position with the waves emitted by source of the sound. Compare चाहिँ के गरिरहेछ भन्दा साउन्ड वेभ्सलाई चाहिँ कम्पेरिजन गरिरहेछ। What is detected by the observer? अब्जर्भरले के डिटेक्ट गर्छ? कन्स्टेन्ट फ्रिक्वेन्सीले गरिरहेको छ भने अब्जर्भरले के गर्छ? एफ अब्जर्भ चाहिँ हायर हुन्छ। ओके, एफ अब्जर्भ हायर हुन्छ यदि टुवार्ड्स आइरहेको छ भने। The decreased frequency of the sound waves, decreased वालालाई त फर्स्टमा आउट गर्न भइहाल्यो। Decreased wavelength of sound waves, फ्रिक्वेन्सी बढ्यो भने वेभलेन्थ घट्छ, यो त तिमीहरूलाई थाहा, डिरेक्टली थाहा छ, यो रिलेसन त थाहा हुनैपर्छ। फ्रिक्वेन्सी बढ्नु भनेको वेभलेन्थ घट्नु हो। Any problem guys? Frequency बढ्नु भनेको वेभलेन्थ घट्नु हो, यो कुरा याद गर है, यो तिमीलाई यो फिजिक्समा पनि काम लाग्छ। फ्रिक्वेन्सी बढ्नु भनेको वेभलेन्थ घट्नु हो, सधैँ सधैँ। ल बुझ्यौ? सिम्पल टिप्स साइडमा लेखिहाल। टिप्स चाहिँ के हो भन्दा एफ बढ्नु भनेको कुनै पनि वेभमा ल्याम्डा चाहिँ घट्नु हो, एफ घट्नु भनेको कुनै पनि वेभमा ल्याम्डा चाहिँ बढ्नु हो। That's all. यति कुरा बुझ्यो भने पुगिहाल्यो, ठ्याक्कै इन्भर्स रिलेसनसिप हुन्छ। That's all. सबैजनाले कुरा बुझ्यो? यसो न यसो न यसो न चाँडो यस भन्न पनि एक घन्टा लगाउँछ, अनि कसरी मैले पढाउनु? ओके, अतिथि बहिनी यस, सुब्रतीको यस, आशंसाको यस, अल राइट। यो कुरा बुझेको छौ भने त फ्रिक्वेन्सी बढ्नु या त फ्रिक्वेन्सी बढेको भन्न पऱ्यो। No change in frequency not possible, decrease पनि हुन पोसिबल छैन किनकि टुवार्ड्स आइरहेछ observer. And a decrease wavelength of sound waves is it is possible. अब let's see, no change in wavelength, this is not possible. So option C is your best option over here. Select गर, मुभ गर। Which type of waves can not be polarize? अब हेर गाइजहरू, जे कुरा मैले हिजो तिमीहरूसँग गरेर आएको थिएँ त्यही आइरहेको रहेछ रिसेन्ट पेपर्समा। अलराइट, रेडियो वेभलाई पोलराइज गर्न सकिन्छ? सकिन्छ, किनकि this is your transverse wave. All तिम्रो जुन all electromagnetic waves are transverse wave, transverse वेभलाई त गर्न मिल्छ, ट्रान्सभर्स वेभको इक्जाम्पल हो, यसलाई पोलराइज गर्न मिल्छ। So this is not your option. Sound waves, sound wave भनेको के हो? लङ्गिच्युडनल, अल्ट्राभायोलेट, ट्रान्सभर्स, सबै electromagnetic radiations are transverse waves भने यो सबलाई गर्न मिल्छ, तर हामीले साउन्ड वेभलाई चाहिँ गर्न मिल्दैन। So option B is your correct option. Let's move forward. अब next question will be a beam of light with power P has in cross section area A. Power P छ, क्रस सेक्सन एरिया यो छ, मतलब बिम अफ लाइट भनेको यसरी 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 चाहिँ तिमीले पठाइरह्यो भने यो चाहिँ एउटा सिलिन्डर टाइपको चाहिँ भयो। यसरी बिम अफ लाइटलाई चाहिँ तिमीले पठाइरहेको छौ। Alright, cross section area चाहिँ ए छ। The amplitude of the light waves in the beam is x. अहिले चाहिँ एम्प्लिट्युड कति छ? एम्प्लिट्युड छ अहिले चाहिँ एम्प्लिट्युड हाम्रो एक्स छ। Amplitude is x, capital X. The beam of the light is then changed to one with the same frequency. Frequency चाहिँ सेम छ, frequency is same but with an increased amplitude 4x. Amplitude चाहिँ इन्क्रिज भयो, 4 टाइम्सले चाहिँ एम्प्लिट्युड इन्क्रिज भयो। And then cross section reduce to A by 3. Okay, cross sectional area पनि रिड्युस भयो। Alright, okay ji, no problem. What is the power of the new beam? अब चाहियो हामीलाई रिलेसन चाहियो, क्रस सेक्सनल एरिया आउने रिलेसन पनि चाहियो, क्रस सेक्सन एरिया आउने रिलेसन पनि चाहियो। अरविन्द भाइ योभन्दा पछाडिको ओके, ल क्रस सेक्सन एरिया पनि आउन पर्यो, यस्तो इक्वेसन यस्तो हुन पर्यो कि जहाँ क्रस सेक्सन एरिया पनि आउन पर्यो, पावर पनि आउन पर्यो। भने त्यसको लागि त हामीसँग एउटा एक्लै इक्वेसन होला। तिमीले वेभ्समा intensity is power over area, intensity भनेको पावर ओभर एरिया हो। एन्ड अर्को कुरा चाहिँ के छ भने एउटा त यो इक्वेसन छ, अब एम्प्लिट्युडसँग पनि रिलेसन बनाउन पर्ने छ हामीले। अलराइट, एम्प्लिट्युडसँग पनि रिलेसन बनाउन पर्ने छ भने amplitude is intensity is directly proportional to amplitude square. एम्प्लिट्युडको स्क्वायरसँग चाहिँ डिरेक्टली प्रपोर्सनल छ। अब फेरि यहाँ ए छ, कन्फ्युजन हुन्छ, यो ए भनेको एरिया हो, यतापट्टि ब्लू भनेको चाहिँ फेरि एम्प्लिट्युड हो है, नझुकिनु अहिले। Red is representing area, cross sectional area, and A is representing तिम्रो A is representing amplitude. All right, अब हेर्न पर्यो इन्टेन्सिटी। अब हेर है, दुईवटा रिलेसन छ, यो दुवै ठाउँमा इन्टेन्सिटी छ, यसमा पनि इन्टेन्सिटी छ, यसमा पनि इन्टेन्सिटीकै रिलेसन हो। यो दुवै ठाउँको रिलेसन एउटै हो भने पछाडि I'm going to write the यो दुईवटै रिलेसनसिपलाई चाहिँ मैले यो वेमा चाहिँ लेख्दैछु है। Amplitude is directly proportional to P over A चाहिँ मैले यसरी लेख्दैछु, किनकि इन्टेन्सिटी भनेको पी ओभर ए हो भने मैले यसरी लेख्न मिल्छ। कसैलाई केही प्रब्लम? किनकि हामीले रिलेसन बनाउन पर्ने छ कि जहाँबाट भए पनि, तर प्रब्लम त अर्को के प्रब्लम भयो भने एलाई ए भनेको चाहिँ छुट्टै छुट्टै हुन पर्यो। Let's call it x है, एम्प्लिट्युडलाई चाहिँ एक्स भनौँ, एरियालाई ए भनौँ न त अहिले त्यहाँ हामीलाई दिएकै छ, एक्स भनौँ, एम्प्लिट्युडलाई चाहिँ एक्स भनौँ, एन्ड then after एरियालाई चाहिँ ए भनौँ। So it will be easier for us. All right, any problem? मैले यो रिलेसन सेटअप गर्दाखेरि कसैलाई केही प्रब्लम भएको भने पछाडि you guys can ask me right now, right here quickly.
नो प्रब्लम। तानिया बहिनी, आर्यन भाइको नो प्रब्लम। चढ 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 गाइजहरू सबैजनाको क्विकली क्विकली। स्मृति बहिनीको no problem, no problem, no problem. Relation setup गर्दाखेरि कसैलाई केही प्रब्लम? आसन्छ बहिनी नो प्रब्लम, अल राइट। अतिथि बहिनी नो प्रब्लम, ओके। भ्यालेन्टिना बहिनी जोइन थियो होइन, स्यान्डी दाजु नो प्रब्लम। भ्यालेन्टिना बहिनी अहिलेसम्म तिम्रो मैले कुनै पनि मेसेजेसहरू देखि नै रहेको छैन भाइ, कुन चाहिँ च्याट बक्स युज गरिरहेको छौ तिमीले? भ्यालेन्टिना तिमीले रङ च्याट बक्स युज गरिरहेको छौ नि, तिमीले चाहिँ होस्टवाला चाहिँ च्याट बक्स युज गर ल, होस्टवाला चाहिँ च्याट बक्स युज गर। Okay, next one. अब यहाँबाट केही कुरालाई कन्सटेन्ट बनाउन सकिन्छ भने we will do that. Power P छ बिम अफ लाइटको, the beam of light is then change to one with the same frequency. Frequency चाहिँ सेम छ but with an increase amplitude र क्रस सेक्सनल एरिया चाहिँ सेम छ भने पावरको बारेमा त ए पावर त हामीले निकाल्नु छ नि त, न्यू पावर निकाल्नु छ। अल राइट, न्यू पावर चाहिँ निकाल्नु छ भने पावर भनेको के भयो त? अब power is directly proportional to, power will be directly proportional to x square times area, x square times area भने P old, we have P old over here. P अब यस यहाँनिर फेरि रिलेसन सेटअप गर, के एक्स स्क्वायर ओभर ए, अनि त्यसपछि P over x square A will be equal to के हुन्छ। अब रिलेसन सेटअप गर्दाखेरि चाहिँ तिमीहरूलाई थाहा छ हामीले सबै यहाँनिर के गर्छौँ भने ओल्ड ओल्ड लेख्छौँ यो ठाउँमा, पी ओल्ड, एक्स स्क्वायरको पनि ओल्ड, अनि ए को पनि ओल्ड, अनि त्यसपछि पी न्यू, न्यू पावर हामीले यताबाट क्यालकुलेट गर्ने हो, डिभाइड बाई अनि एक्स स्क्वायर पनि न्यू टाइम्स ए पनि new. Let's do it guys. अब पी ओल्ड भनेको त हामीलाई थाहा छँदैछ, P old was P, P old was P and हाम्रो P old was P, X भनेको एक्स नै थियो राइट, एक्स स्क्वायर नै हुन पर्यो, टाइम्स एरिया पनि ए नै थियो right. Let's see left hand right hand साइडमा के भयो, पी न्यू हामीले फाइन्ड आउट गर्ने हो, P new we are going to find out and x new भनेको चाहिँ हाम्रो एम्प्लिट्युड वाज चेन्जिङ 4x भइरहेको छ भने 4x को square will be 16x square times A new भनेको A new is A over 3, A over 3 छ, एक्स स्क्वायर र एक्स स्क्वायरलाई क्यान्सल आउट गर, एक्स स्क्वायर र एक्स स्क्वायरलाई क्यान्सल आउट गर, ए र एलाई पनि क्यान्सल आउट गर। सो पी न्यू will be यो त माथि जान्छ, यो माथि जान्छ, which means यो पीलाई चाहिँ डिभाइड हुन्छ, यो 16ले चाहिँ मल्टिप्लाई हुन्छ, अनि यो 3 यहाँ माथि जाने हो, यहाँबाट चाहिँ तल आउँदा डिभाइड हुन्छ, and this will be equal to P new, and P new is 16P over 3, 16P over 3 exact आइरहेको छ भनेपछि I don't think हाम्रो कसै कतै केही मिस्टेक भएको होला। 16P over 3 directly हाम्रो 16P over 3 छैन, डिभाइड गर, 16P over 3 भनेको 5 पोइन्ट समथिङ हुन्छ होला, 5.3 I guess, त्यही नै छ त्यहाँनिर अप्सन, त्यही भएर मैले यस्तो भनेको 5.3 P equals P new guys, 5.3 हो। ओके गुड, भने we are good to go with option B, easily solve भइहाल्यो। जस्ट रेसियोसँग चाहिँ काम गर्न जान्न पर्ने थियो। एन्ड अगेन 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 यो चाहिँ स्क्रिनसट ल्याऊ, तिमीहरूले यो दुईवटा रिलेसन चाहिँ सेटअप गर्न योभन्दा अगाडि कतै क्वेसन यस्तो टाइपको नगरेको हुनसक्छौ, सो यसको चाहिँ स्क्रिनसट लिइहाल guys. Wait a minute, before taking screenshot म यसलाई बक्स बनाइदिन्छु, तिमीहरूलाई पनि भोलि रिभाइज गर्दाखेरि यो बक्सको थियो भन्ने याद होस्। ल गाइज टेक the screenshot, किनकि दुईवटा रिलेसनसिप दुईवटा ठाउँबाट रिलेसनसिप डिराइभ गरेको हो नि त, एउटै इक्वेसनबाट सल्भ भएको थिएन नि त यो क्वेसन। सो अलिकति लिटल बिट च्यालेन्जिङ, तर रेसियोसम्म जसले वर्क गर्न सक्छौ त्यसको लागि चाहिँ this was not a big deal है फेरि। ल guys, shall I move forward? Done भयो कि नै? आर्यन भाइको डन, ओके। अतिथि बहिनी डन, तानिया बहिनी डन, आशंसा बहिनी डन, स्यान्डी दाजु डन, सुकृति बहिनी, Valentina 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 done. Valentina you are texting in a wrong chat box के भ्यालेन्टिना, तिमीले उसमा गर भनेको केसमा गरिरहेको छौ तिमीले, को होस्टमा होइन होस्टमा चाहिँ च्याट गर। हुन त अहिले तिमीले बनाउन सकेनौ भने ठिकै छ, यसमा च्याट गर र को होस्टमा चाहिँ च्याट नगर, मैले आज त्यो त हेरिरहेको छैन। राइट, Two loud speakers are connected. अनि मार्किङ स्किम क्रस चेक गर्ने तिमीहरूको काम हो है। Two loud speakers are connected to the same signal generator. The signal generator produces a single frequency. Signal generator चाहिँ सिङ्गल फ्रिक्वेन्सी चाहिँ प्रड्युस गरिरहेछ। The loudspeaker face each other so that a stationary sound wave is set up in a region between the loudspeakers. First thing first, के कुरा चाहिँ बुझ्न पर्यो भन्दा यहाँनिर चाहिँ इनिसियल्ली के हुन्छ, नजिकै के हुन्छ, पार्टिकल्सहरू vibrate in maximum vibration, which means stationary class sound wave भन्नुको मिनिङ स्टेसनरी वेभ भन्छ, meaning there will be series of nodes and antinodes. यिनी यहाँनिर त एन्टिनोड हुनैपर्छ, there is no doubt, किनकि यहाँनिर त म्याक्सिमम भाइब्रेसनमा भाइब्रेसन भइरहेको हुन्छ त तिमीले त्यहाँनिर टन्नै के गर्छौ, साउन्डको हायर फ्रिक्वेन्सीको साउन्ड चाहिँ सुनिरहेको हुन्छौ। Simple logic. यहाँनिर मैले एन्टिनोड एन्टिनोड बनाउँदा कसैलाई केही प्रब्लम गाइज, कसैलाई केही प्रब्लम? म डाइरेक्ट एन्टिनोड एन्टिनोड र एन्टिनोडलाई लेख्छु, सो मलाई इजी हुन्छ। कसैलाई केही प्रब्लम? No problem. चाँडो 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 चाँडो। एन्टिनोडमा कसैलाई प्रब्लम? No problem. Aditi बहिनीको नो प्रब्लम, तान्याको नो प्रब्लम, आसन बहिनीको no problem. All right, all right. र त्यसो हो भने the microphone is connected to cathode oscilloscope, CRO connected and position between two loud speakers. All right. The microphone is then move along a line joining the loud speakers. भने यो माइक्रोफोन चाहिँ के गरिरहेको छ त, this microphone, यो चाहिँ let's say यो चाहिँ माइक्रोफोन भयो, यो माइक्रोफोन चाहिँ यो माइक्रोफोन भयो। This microphone is moving from यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ यसरी माइक्रोफोन चाहिँ के गरिरहेछ त, मुभ गरिरहेछ। अल राइट, अनि त्यस position the microphone is move. All right, यो भनिसक्यौँ। The signal on the CRO shows 5 maximum amplitudes, meaning 5 maximum amplitudes भन्नुको मिनिङ म्याक्सिमम एम्प्लिट्युड कहाँ हुन्छ, नोड्स, एन्टी नोड्समा हुन्छ। एन्टी नोड्समा हुन्छ भने चाहिँ यसमा 5वटा एन्टी नोड्स चाहिँ बनिरहेको छ। दुईवटा एन्टी नोड्स त एन्ड पोइन्टमा बनिहाल्छ भने तिनवटा एन्टी नोड्स बिचमा बनिरहेको रहेछ। Let's चाहिँ एउटा यहाँ बन्यो, एउटा एन्टिनोड यहाँ, एउटा एन्टिनोड यहाँ, एउटा एन्टिनोड यहाँ, अनि यो stationary wave might look something like this, किनकि एन्टिनोडमा त म्याक्सिमम भाइब्रेसन देखाउनै पर्यो। फेरि यसलाई भिजुअलाइज गर्न सकेनौँ भने पछाडि चाहिँ गाह्रो छ है केटाकेटी हो। ल यो भयो। The microphone moves 2 meter from the position that gives the first maximum to the position that gives the fifth maximum. All right, योदेखि योसम्म मुभ गर्दाखेरि चाहिँ यो 2 meters चाहिँ मुभ गर्यो। किनकि यो total length was, this total length was 2 meters, 2 meters. This total length was 2 meter. From the position that gives the first maximum to the position to the fifth maximum, what is the wavelength of the sound wave? Sound wave को wavelength चाहिँ के हो, साउन्ड वेभ को wavelength चाहिँ कति हो भनेर सोधिरहेको छ। Let's see, 1 2 3 4 5, भनेपछि we are getting 5 nodes. भनेपछि योदेखि यहाँ lambda by 2, antinode to antinode, यो पनि lambda by 2, यो पनि lambda by 2, यो पनि lambda by 2। कतिवटा lambda by 2? 1 lambda by 2, 2 lambda by 2, 3 lambda by 2, 4 lambda over 2. 4 lambda over 2 will be 2, अनि 4 lambda will be 4, lambda will be 1. 1 छ, यस 1 रहेछ। ल, so I'm going with option D. कसैलाई केही प्रब्लम या त मार्किङ स्किम अरू केही छ भनेपछि you guys can tell me, छैन भने I'm moving forward. The two wave sources emit coherent waves. Coherent वेभ्सहरू चाहिँ के गरिरहेको छ त, इमिट गरिरहेको छ। Which condition must be correct for the coherent waves? Coherent वेभ्सको लागि के कन्डिसन चाहिँ करेक्ट हुनपर्छ अरे? Constant phase difference. Constant phase difference, phase difference चाहिँ कन्सट्यान्ट हुन पर्यो। ओके, फेज डिफरेन्स कन्सट्यान्ट हुन पर्यो। The waves are emitted in phase, in फेजमै हुनपर्छ भन्ने कुरा छैन, हामीलाई कन्सट्यान्ट फेज डिफरेन्स चाहिँ हुन पर्यो। The waves are emitted and move in opposite direction, no, यो त स्टेसनरी वेभको लागि भएको भए हुन्थ्यो। The waves are emitted with a constant phase difference, yes, this is what we are looking for. The waves are emitted with the same amplitude, we cannot say that amplitude different हुन पनि सक्छ, but each and every single point मा चाहिँ constant phase difference चाहिँ हुन पर्यो। So C is your correct option over here. Alright, let's move forward. Question number 31. This is तिम्रो lambda equals AX over D को डबल स्लिट एक्सपेरिमेन्टको बारेमा चाहिँ कुरा गरिरहेको छ। यहाँनिर यो आर भनेको ए हो, अनि यो ल्याम्डा इक्वल्स एएक्स हामीलाई थाहा, lambda equals AX over D हो। एक्स भनेको के हो त, हाम्रो फ्रिन्ज सेपरेसन हो, दुईवटा फ्रिन्ज बिचको सेपरेसन, या ब्राइट टु ब्राइट या डार्क टु डार्कको। एक्स हामीलाई थाहा छैन। डी भनेको अहिले D is represented by Q over here. All right, a student sets up an experiment to investigate double slit interference. The student uses light of a single wavelength from a laser to illuminate a double slit so that a pattern of interference fringes is observed on the screen. The student finds that the fringes are very close together. Close. What could the student fringe meaning fringe separation को कुरा गरिरहेको छ यहाँ, which is x in our case. हाम्रो केसमा चाहिँ x हो। अब what could the student decrease in order to increase the separation of the fringes? X लाई इन्क्रिज गर्नको लागि चाहिँ के चाहिँ गर्न सक्छ भनेर भनिरहेको छ है, के चाहिँ गर्न सक्छ भनेर भनिरहेको छ। फर्स्ट थिङ let's see, अब हाम्रो के हुन पर्यो, there are a lot of thing जो कुरा चाहिँ चेन्ज गर्न सक्छ, तर अब कुन चाहिँ कुराको बारेमा डिस्कसन गरिरहेछ भन्ने कुरा चाहिँ हुन्छ यहाँनिर। Let's see the distance P from the laser to the double slit. अब यो जुन छ यसलाई चाहिँ बढाउने, यसलाई चाहिँ बढाउने रे laser. What could the student decrease? A decrease चाहिँ गर्न पर्यो। All right, all right, all right. The distance between, यसलाई डिक्रिज गर्यो भने पछाडि त you guys can C, अब एउटा प्रपर रिलेसनसिप चाहिँ इस्टाब्लिस गरौँ सो that हामीलाई सबै कुरा हेर्न चाहिँ सजिलो होस् कि। अल राइट, एक्स हो हाम्रो, एक्स चाहिँ अब अरू कुरासँग डिपेन्ड गर्न पर्यो। Let's see, हामीले ल्याम्डालाई चाहिँ के गर्ने भनिरहेको छ भन्दा डिक्रिज गर्ने भनिरहेको छ है। यो डीलाई चाहिँ डिक्रिज गर्ने रे, डीलाई डिक्रिज गर्यो भने पछाडि त एक्सको त के हुन्छ, if all those things are constant, सबै कुरा कन्सट्यान्ट छ भने if we decrease D or in fact क्यूलाई हामीले होइन पी भनिरहेको रहेछ हो, the distance P from the laser to the double slit, P भनेको कुन हो? यो पी भनेको हाम्रो डबल स्लिट, यो पी भनेको ओके, पी भनेको त हामीलाई खासै यो पीले त हाम्रो पीमा त कुनै पनि प्रब्लमै छैन हामीलाई, नो प्रब्लम। पीसँग त हाम्रो कुनै पनि रिलेसन नै छैन नि, हाम्रो इक्वेसनमा पीसँगको कुनै पनि रिलेसन छैन। अहिलेको लागि यो रिलेसन हामीले यस्तोवाला रिलेसन पढेको छैन है, मेबी नयाँ कुरा हुनसक्छ तर I don't think यस्तोवाला, पहिले अरू अप्सनलाई चेक गरिहाल। पीवाला रिलेसन त हाम्रो इक्वेसनमा आउँदै आउँदैन भने पछाडि यसलाई किन फर्स्टमा कन्सिडर गर्ने, let's leave it for now. The distance Q from the double slit to the screen, डीलाई decrease गर्यो भने पछाडि त एक्स will also decrease. हामीले डिक्रिज होइन, हामीले इन्क्रिज गर्न पर्ने छ so that the fringes separation, in order to increase the fringe separation increase गर्न पर्ने छ भने this is not our answer choice. The separation R of the slits, R of the स्लिट्सलाई चाहिँ डिक्रिज गर्न पर्यो। आर भनेको चाहिँ हाम्रो let me erase this, म लेखिहाल्छु तलपट्टि केही छैन। ल्याम्डा डी इक्वल्स एएक्स, अनि you guys can C यदि मैले ल्याम्डालाई यो एलाई चाहिँ डिक्रिज गरेँ भने, एलाई डिक्रिज गरेँ if all these things are constant भने यो कस्तो रिलेसनसिप बन्छ एक्चुअलीमा, this is inversely proportional to 1 over A, right? 1 over एसँग चाहिँ इन्भर्सली प्रपोर्सनल हुन्छ। If I decrease this, मैले एलाई डिक्रिज गरेँ भने पछाडि since it is a inverse relationship X will increase, हामीलाई चाहिएको पनि त्यही हो। So this could be our answer choice है, पोसिबल एन्सर चोइस चाहिँ हुनसक्छ। फ्रम हाम्रो यो फर्मुलाबाट चाहिँ हामीले यो इक्वेसनबाट चाहिँ यो कुरा चाहिँ डिराइभ गर्न सक्छौँ। Let's see option डीमा के भनिरहेको छ, the wavelength of the light from the laser. Wavelength त फेरि डाइरेक्टली प्रपोर्सनल हो, we can not do that. यसलाई डिक्रिज गर्यो भने it will also decrease. So best answer choice over here is जुन चाहिँ हाम्रो फर्मुलाले नै भनिरहेको छ, which is option C. यदि एन्सर चोइसमा डिफरेन्ट छ भने पछाडि you guys can say me. Okay, any problem, any problem guys, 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 चाँडो चाँडो चाँडो, कसैलाई केही प्रब्लम? ट्रस्ट your knowledge है, फर्स्टमा चाहिँ नलेजलाई चाहिँ ट्रस्ट गर। मलाई यो थाहा नै छैन, यो हामीले पढेकै छैनौँ त, यो पीवाला रिलेसनसिप, यो पीलाई टाढा नजिक राख्दाखेरि के हुन्छ भन्ने कुरा हामीले पढेकै छैनौँ भने किन एक्स्ट्रा दिमाग लगाउन पर्यो? हामीसँग फर्मुला छ, इक्वेसन छ, we can use the equation. No problem Sandy दाजु, ताने भनेको नो प्रब्लम, आसन्साको no problem, Atithi no problem, all right, Subriti, Aryan भाइ ओके, बेस्ट भइहाल्यो। What are the definitions of potential difference? Potential difference and electromotive force in terms of energy transfer and Q. Energy transfer र Q को लागि चाहिँ के हो? अब 1.2 एउटा यो डेफिनेसन धेरै टेस्ट गरेको जस्तो मलाई लाग्यो है। तिमीहरूले EMF, मैले तिमीहरूलाई अल्दो दुईवटा डेफिनेसन्सहरू किन सिकाउनु भनेर चाहिँ मैले त्यति धेरै फोकस गरेको थिएन। P2मा त फरक पर्दैन थियो, P1 को लागि चाहिँ नयाँ डेफिनेसन लेख फर your EMF. यो रिस्क चाहिँ किन लिनु? EMF भनेको चाहिँ तिम्रो वर्क डन Work done in bringing unit charge throughout the circuit. Throughout the circuit. On the other hand, PD is work done नै हो, हुन चाहिँ work done नै हो। इन यसलाई म्याथमेटिकल्ली लेख्यो भने that is EMF will be W over Q. Mathematically लेख्यो भने work done in bringing same thing, unit charge from one point to another, one point to another in the circuit. In the circuit, in fact, यो भनेको between two points पनि भन्न मिल्छ। Between two points, one point to another भनेको between दुईवटा points unit charge चाहिँ मुभ गर्दा कति work done हुन्छ, that is your PD. EMF is whole throughout the circuit गर्दाखेरि जति work done हुन्छ, that is EMF. अब यसलाई मैले म्याथमेटिकली लेख्न पर्दा चाहिँ both have same formula, W over Q. ल गाइज स्क्रिनसट लिइहाल यसको, do it fast, do it fast, screenshot ल्याऊ, डन भन भइहाल्यो। P1 को लागि ओके, आर्यन भाइको डन, तानियाको डन, अतिथिको डन, चाँडो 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 गाइजहरू डन भएको डन, स्यान्डी दाजुको डन, आसन्सा बहिनीको डन, भ्यालेन्टिना बहिनी तिम्रो डन हो कि होइन? चाँडो चाँडो चाँडो। If you are here, done, all right. त्यस्तो भयो, अब कुनै पनि प्रब्लम छैन। यो डब्लु ओभर क्यू एउटा डब्लु क्यू भन्ने कुरै भएन, सीको यो डब्लु क्यू भन्ने कुरा पनि भएन, WQ WQ it's wrong. So option A is your correct answer. यहाँनिर हेर्न सक्छौ, स्क्रिनसट लिन पनि पाइयो, यदि तिमीहरूलाई प्रब्लम हुन्छ भने पिडिएफ पठाउन पर्यो, म पठाइदिउँला। ल, the diagram shows a network consisting of three resistors, तिनवटा रेसिस्टर्सको छ, 1.2 kilo ohm, kilo ohm, kilo ohm, everything is in kilo ohm. So हामीले काम पनि सबै किलो ओममा गर्दा हुन्छ, किनकि it is asking हामीलाई कम्बाइन्ड रेसिस्टेन्स कति हुन्छ त्यो। These two are in parallel combination, so R total for these guys will be 1 by 1 over 1.2 plus 1 over 4.7. यसको होल इन्भर्स गर क्यालकुलेटरबाट and give me the R total from here. अनि अब टोटल R टोटलको पनि R total R all लेखिदिउँ, which will be 2.2 plus the answer from here. यसको एन्सर जति हुन्छ त्यसको एन्सरलाई चाहिँ यतापट्टि एड अप गर and give me your final answer. Do it fast guys. Kilo ओम्समै छ, मैले ओम्समा किन कन्भर्ट गरेन त सब र हामीलाई यसमा अरू कुनै पनि फर्मुलामा हामीले युज गरिरहेको थिएनौँ एन्ड हामीले सिम्पली कम्बाइन्ड रेसिस्टेन्स निकालिरहेको थियौँ भने किन कन्भर्ट गरिरहन पर्यो, डाइरेक्ट किलो ओममा आइहाल्छ answer. Do it fast guys, do it fast, easy peasy. यस्तो क्वेसन्सहरू त मिस्टेक गर्नै भएन है। फ्रम आसन्सा बहिनी I'm getting 22.95। आसन्सा बहिनी यो कहिलेको हो? यो त पुरानो हो जस्तो छ। 3.1। RT चाहिँ this was यसको एन्सर चाहिँ 0.955 रे फ्रम आरएन भाइ एन्ड 0.955 प्लस यताको 2.2 गर्दाखेरि they are getting 3.15। ल guys, 3.15 will be in one decimal place 3.2। सबजनाको सेम हो कि नै चाँडो भन। यो वाला क्वेसन मिस्टेक गऱ्यो भने पछाडि त तिमीहरूलाई म मोबाइलबाटै निस्केर कुटिदिन्छु फेरि। सेम ओके धन्यवाद बहिनी, अदिति बहिनी same, all right. Moving forward है, कसैलाई केही प्रब्लम छ भने पछाडि you guys can ask me. Same okay संसा बहिनी good. All right, let's move, let's move, let's move. इलेक्ट्रिसिटीको त अब आँखा चिम्मा गरेर पनि गर्छ होला तिमीहरू। The resistor dissipates 25 watt of power. Power भनेको 25 छ। Okay, this is your power. Then there is a potential difference PD. This is your V. V भनेको 4 volts छ, भोल्ट्समा छ, वाट्समा छ, नो प्रब्लम, कुनै पनि युनिटमा प्रब्लम छैन। Across it. What is the resistance of the power of the resistor? Power भनेको P equals, हामीलाई रेसिस्टरवाला फर्मुला चाहियो, P equals V square over R. Simple. P को ठाउँमा 25 राख, भीको ठाउँमा 4को स्क्वायर राख, डिभाइड बाई are गर, 4को स्क्वायर भनेको यो 16 ओभर 25 गर, यसको एन्सर मलाई देऊ, भइहाल्यो 0.64। All right, no problem, easy peasy. 0.64 सबजनाको, अल राइट, अतिथि आर्यन सबजनाको सेम छ। So let's solve 35। The diagram shows a cell with internal resistance. अब फेरि के होला, के नै पो होला यहाँ, इन्टरनल रेजिस्टेन्स छ भने पछाडि यदि आई बढ्यो भने आइआर पनि बढ्छ, which means terminal PD जुन छ टर्मिनल पिडी चाहिँ डिक्रिज हुन्छ। आई बढ्यो भने पछाडि त्यही हुने हो, अरू केही पनि हुँदैन। Connected in parallel with the fixed resistors and a variable resistor. Variable resistor छ, अब यसलाई बढायो र घटायो भने के फरक पर्छ भन्ने कुरा न हो। The resistance of the variable resistor is decreased. Variable resistor decrease भयो, प्यारलमा कम्बिनेसन भइरहेको छ। प्यारलल कम्बिनेसन हो, यस प्यारलल कम्बिनेसन हो। प्यारलल कम्बिनेसन हो भने रेसिस्टरलाई डिक्रिज गर्यो भने आर टोटल के हुन्छ, R total will even less, अझै लेस हुन्छ। यो डिक्रिज गर्यो भने योभन्दा पनि लेस आउँछ प्यारलमा भने आर टोटल लेस आयो भने आई बढ्यो, आई बढ्यो भने करेन्ट त इन्क्रिज भयो, करेन्ट इन्क्रिज भयो, तर जुन यो भी थियो भी वाज टर्मिनल पिडी, किनकि प्यारलल हो भने यसमा भी, यसमा भी, यसमा भी, अनि यो टर्मिनल पिडी will be के हुन्छ, चेन्ज हुन्छ, and terminal PD will in fact decrease, किनकि हामीलाई थाहा करेन्ट बढ्यो भने पछाडि यहाँनिर जुन आइआरको भ्याल्यु हुन्छ it will increase, आइआरको value increase भयो भने भी will be decrease, किनकि फर्मुलामै छ V equals A minus IR, easy peasy. अब आई त इन्क्रिज हुनै पर्यो, आई कहाँ छ इन्क्रिज, डिक्रिजेसवाला अप्सनलाई भी डिक्रिज हुन पर्यो, भी इन्क्रिजेसवाला अप्सनलाई चाहिँ फर्स्टमा आउट बनाइहाल, भी चाहिँ डिक्रिज हुन पर्यो अनि आई चाहिँ इन्क्रिज हुन पर्यो, which is option B. Any problem marking scheme हेरेर कन्फर्मेसन दिइहाल। बी हो बी एन्सर। ओके आसन छ बहिनी, गुड। सबभन्दा अलिकति कम्प्लिकेटेड क्वेसन भनेकै यही हुन्छ क्या, इन्टरनल रेसिस्टेन्सको। यसको त यति प्र्याक्टिस गरिसक्यौँ हामीले। आर्यन भाइ give me the, Aryan भाइ give me confirmation, confirmation, confirmation. Flow फ्लोमा केही रङ त गरेन नि, ओके रङ छैन। अलिकति हार्डेस्ट क्वेसन भनेको यही हो कि अब यसमा त मैले तिमीलाई यति धेरै प्र्याक्टिस बनाइदिइसकेँ, अनि यो मिस्टेक भयो भने त तनाव भइहाल्यो नि। अब हेर इलेक्ट्रिसिटीको के चाहिँ कम्प्लिकेटेड क्वेसन थियो आफै भन्नु तिमीहरूले मलाई। 2024को पेपर हो, केही पनि इलेक्ट्रिसिटीको कम्प्लिकेटेड क्वेसन तिमीले नमिलाउ। ल यसमा झुक्क्यौला अरे, ल यसमा झुक्क्यौला, ल यसलाई हटाउला, यसमा झुक्क्यौला तिमीले, तै पनि नझुक्किन पर्ने है यस्तोवाला क्वेसन, किनकि डब्लुक्यू भन्ने त ल ल झुक्किहालेछौ, ल यो रङ गरिहालेछौ भने पनि कतिवटा क्वेसन छ, 1 2 3 4, चारवटा क्वेसन थियो, चारवटा क्वेसन आइरहेको छ, चारवटा क्वेसनमा त इजी मिलाउँथ्यो तिमीहरूले, एउटा क्वेसन त मिस्टेक गरौँला अनि पुरै पेपरको पनि डिस्कसन गरौँ होला, केही छैन, थ्रेसहोल्ड पनि हेरौँला यो पेपरको चाहिँ। A radioactive source produces a beam of alpha particles. एकजनाले चाहिँ टाइम वेस्ट नगरौँ, एकजनाले चाहिँ मलाई ओके सुमृति बहिनीलाई भन्यो भने सुमृति बहिनी यसको चाहिँ थ्रेसहोल्ड निकालेर चाहिँ तिमीले मलाई स्क्रिनसट गरेर च्याटमा पठाइदेऊ त, म अनि त्यसमा पछाडि त्यही ल्याएर यता देखाउँछु। पेपर 1 2 को फेब्रुअरी मार्चको 2024। A radioactive source produces a beam of alpha particles. Beam of alpha particles चाहिँ रेडियो एक्टिभ सोर्सले चाहिँ प्रड्युस गर्छ in a vacuum. The average current caused, okay ल यो चाहिँ इलेक्ट्रिसिटीको होला, caused by the alpha particle in the beam is, radioactive सोर्सले चाहिँ अल्फा पार्टिकल चाहिँ यति चाहिँ प्रड्युस गर्छ अरे भनिरहेको छ इन अ भ्याक्युममा। The average current caused by alpha particles in the beam is यति एम्पियर्स चाहिँ एभरेज करेन्ट चाहिँ कज गरिरहेको छ। What is the average number of alpha particles hitting the metal target in 3 seconds? Okay जी, हामीलाई आई भनेको के थाहा छ त? आई भनेको क्यू ओभर टी हो। क्यू भनेको हाम्रो चार्ज हो, अनि हामीलाई चाहिरहेको छ नम्बर, एभरेज नम्बर चाहिरहेको छ। अर्को हामीलाई चाहियो एन वाला फर्मुला, क्यू इक्वल्स एनई हो, क्यू इक्वल्स एनई हो। अब ई भनेको एलिमेन्ट्री चार्ज हो, चार्ज भन्न बित्तिकै एलिमेन्ट्री चार्ज के अल्फा पार्टिकल्स, इलेक्ट्रोन्स होइन, अहिले अल्फा पार्टिकल्सहरू छ है। अल्फा पार्टिकलको चार्ज कति हुन्छ? अल्फा पार्टिकलको चार्ज एचई हो 2, अनि त्यस पछाडि यो हुन्छ। तिमीले यहाँनिर ई होइन 2e गर्न पर्छ गाइजहरू, यो चाहिँ रिमेम्बर गर्नु भने फर्स्टमा त क्यू निकालिहाल यहाँनिरबाट।